म चाहिँ यतिखेर श्रम संस्कृति पार्क धरानमा आइपुगेको छु। यो चाहिँ बनिसके पछाडिको फर्स्ट टाइम म आएको छु र तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ र यहाँ यो वाटरफल पनि तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर यस्तो राम्रो बनेको छ। यो चाहिँ धरानकै एउटा सुन्दर र स्थापित पर्यटकीय क्षेत्र रहेको छ यहाँनिर। ल, यो चाहिँ श्रम संस्कृति पार्क जाने यो गेट रहेको छ र यहाँबाट उता चाहिँ श्रम संस्कृति पार्क यहाँबाट जान सकिन्छ। यो चाहिँ श्रम संस्कृति पार्क प्रवेश गर्ने यो प्रवेशद्वार गेट रहेको छ। यस्तो सुन्दर तरिकाले यहाँ काउन्टर रहेको छ, यहाँ खानेपानी धारा रहेको छ। ल, मैले टिकट पनि काटिसकेको छु यहाँ 20 रुपियाँको। र अब यहाँबाट भित्र श्रम संस्कृति पार्क रहेको छ। यस्तो राम्रो राम्रो यहाँ स्ट्याचुहरू निर्माण गरिएको छ। यो चाहिँ पूर्वको एकमात्र र धरानमा एकमात्र यो चाहिँ एकदमै राम्रो पर्यटकीय स्थल भन्नुपर्छ यसलाई। पछिल्लो समय मेयर हर्क साम्पाङको परिकल्पनामा निर्माण गरिएको यो श्रम संस्कृति पार्क यस्तो राम्रो बनाइएको छ। रोजन कला, रोजन आर्ट धरान। नाम?
मेरो नाम नगेन थुलुङ राई हो।
नगेन थुलुङ। अहिले के बनाउँदै हुन्छ यहाँनिर?
यो बाघ बनाउँदै।
ए, बाघ बनाउँदै हुन्छ? ए हजुर हजुर।
ए हजुर, कहाँबाट हुनुहुन्छ?
ए, म यहीँ केराबारीबाट हो।
ए मिडिया हजुर?
मिडिया भन्दा पनि यसो ब्लगहरू गर्छु।
ए भ्लग हजुर, हजुरको के छ भ्लगमा?
हजुर। भ्युज नेपाल।
बिचमा छ।
हजुर हजुर।
मेरो चाहिँ नगेन थुलुङ राई नै छ।
ए, तपाईँको नि युट्युब च्यानल छ?
हजुर।
हस्, म सब्सक्राइब गर्छु है।
हवस्, हुन्छ, धन्यवाद।
बनाउनु भएको?
आज 5 दिन भयो यो सबै, तर हजुर, यो पनि हुन्छ, आएर भित्र आएर
ए, 5 दिन भयो। ए, यो सबै बनाउनु भएको? ए हजुर। ए हुन्छ, म भिडियो खिच्छु है।
हुन्छ।
ल। उहाँ चाहिँ हाम्रो नगेन थुलुङ राई हुनुहुन्छ, आर्टिस्ट। यहाँनिर यो धेरैवटा उहाँले बनाइसक्नु भएको छ यो श्रम संस्कृति पार्कमा। र उहाँले यहाँनिर बाघको एउटा टाउकोलाई यहाँनिर उहाँले कलर गर्दै हुनुहुन्छ। र यो धेरै यो जति पनि देख्नु भएको छ उहाँले नै आर्ट गर्नुभएको र कलरिङ गर्नुभएको। तपाईँलाई एउटा क्वेसन सोधेँ ल, विगत कति वर्षदेखि यो क्षेत्रमा तपाईँ आर्टिस्ट क्षेत्रमा हुनुहुन्छ?
मैले व्यावसायिक तरिकाले चाहिँ खासै गरेको चाहिँ धेरै भएको छैन।
हजुर।
म योभन्दा अगाडि चाहिँ म रोजगारको सिलसिलामा साउदी अरेबिया थिएँ।
ए हजुर। ए हजुर।
अनि त्यहाँबाट आएर चाहिँ म काठमाडौँ लगभग 1 वर्ष जति बसेँ।
हजुर।
अनि अहिले चाहिँ म यता यो चाहिँ यहाँ मूर्तिकार रोशन दाईको मार्फत चाहिँ म यहाँ अहिले।
हजुर। ए रोजन उहाँको मार्फत आउनुभयो।
हजुर, जति पनि यो मूर्तिहरू बनाउनु भएको छ नि, उहाँले बनाउनु भएको अनि उहाँले चाहिँ मलाई बोलाउनु भएर चाहिँ यो अवसर दिनुभयो मलाई।
हजुर। ए हजुर हजुर। ए हजुर। ए हजुर। उहाँले यो सबै कुराहरू कलरिङ गरिरहनु भएको छ, एकदमै राम्रो। धेरैजनाको यहाँ योगदान then रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ औजारहरू लिएको एउटा विभिन्न व्यक्तित्वहरूको यहाँनिर स्ट्याचु तपाईँले देख्न सक्नुहुन्छ। हजुरको शुभ नाम? हजुर, तपाईँको शुभ नाम?
मेरो मन्दिप हो,
वाङजु।
मन्दिप हो।
ए हजुर। यो चाहिँ स्पेसली के को टाउको हो नि?
यो सुगा हो।
ए सुगाको हो। र उहाँले पनि यहाँनिर एकदमै राम्रो तरिकाले कलरिङ गर्दै हुनुहुन्छ। र यहाँनिर यो चाहिँ भालेको टाउको है, के यसलाई के भन्ने हो?
भाले हो।
हजुर, यो भालेको टाउको रहेछ। र यहाँ सुगाको टाउको र यहाँ विभिन्न पशुपन्छीहरूको, जनावरहरूको यहाँनिर रहेको छ। र यता पाइप बोक्दै गरेको। जति पनि तपाईँहरू हुनुहुन्छ नेपालमा अथवा विभिन्न ठाउँमा, यो ठाउँमा आएर तपाईँहरूले भ्रमण गर्न सक्नुहुन्छ। यो यस्तो राम्रो राम्रो कुराहरू यहाँनिर देखेको छ। सोधिया कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ
धरान 0 पोइन्ट
धरान हो हाम्रो घर।
ए हजुर, यसो आउनु त सधैँ आउनुहुन्छ होला नि?
0 पोइन्टबाट
हामी
प्रायः आइरहन्छ।
ए हुन्छ, म चाहिँ पहिला
एउटा
रमाइलो लाग्छ, शीतल छ यस्तो।
हजुर
घुम्ने ठाउँ हो नि त भाइ, यो एउटा मनोरञ्जन होइन।
हाम्रो स्थानीय है।
आफ्नो
पहिला त म वाकबाटै आउँथेँ, मर्निङ वाकबाटै आउँथेँ।
ए हजुर, मर्निङ वाक आउनुहुन्थ्यो है?
स्थानीय आफ्नो होइन, यो यत्रो अब
हजुर
0 पोइन्टबाट यहाँ आउन मर्निङ वाक त सजिलै छ।
प्रगति भएको छ।
हजुर।
हाम्रो के अरे हर्क
धरानको सान
ल तपाईँहरू त स्थानीय हुँदो रहेछ है।
साम्पाङलाई एकदम
ल यो भिडियो मार्फत सबैजनालाई इन्भाइट गर्नुहोस् न त ल है।
Thank you.
सम्पूर्ण हाम्रो नमस्कार हामी तिनजना दिदीबहिनीको तर्फबाट।
हजुर
र हामी त यो श्रम संस्कृति पार्कमा घुम्न आयौँ, एकदम रमाइलो छ। र यहाँ आउने जो कोहीलाई पनि
जो जो आउँछन् त्यसैलाई पनि लिँदै आउँछौँ,
हजुर।
यहाँको सौन्दर्यताले, यहाँको वातावरणले एकदम मन लोभ्याउँछ।
लिँदै आउँछौँ।
तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस्। हाम्रो धरान राम्रो धरान, श्रम संस्कृति पार्क अझै राम्रो धरान।
अब यो श्रम संस्कृति पार्कमा अब जति पनि घुम्न आउनु भएको छ र भिडियो मार्फत हेरिरहनु भएको छ र अन्य नयाँ कुराहरू चाहिँ के थपिएको छ तपाईँहरूले
सबैलाई welcome भन्न चाहन्छौँ।
अनि हजुर धेरै हरेकपल्ट आउँदा नयाँ नयाँ।
हरेक पल्ट आउँदा नयाँ नयाँ छ।
है?
सुरुमा आउँदाखेरि एक थोक थियो, अहिले हुँदै हुँदै थपिँदै
नयाँ नयाँ
अहिले
थपिँदै
धेरै
त धेरै थप्यो,
थपिँदै थपिँदैछ। जो प्रगति भइरहेछ दिनानुदिन होइन, अझै प्रगति हुँदै
हजुर
राम्रो छ।
जाओस्, अझै उन्नति हुँदै जाओस्, अझ राम्रो, योभन्दा पनि राम्रो हुँदै जाओस्
हाम्रो धरानको नाम एकदम
मान्छे आउन्,
धरानको नाम,
फैलियोस् होइन, देश विदेशसम्म यो नाम फैलियोस्।
हजुर
पहिलो आउन् अझै मान्छे।
धरानको नाम, धरानको सान श्रम संस्कृति पार्क सबैले भिजिट गरिदिनु होला कृपया।
हजुर। ल ल हस् है।
देश विदेश सबैतिर भयो। ल भाइलाई पनि।
ल र यहाँ चाहिँ एक किसिमको बोट राखिएको छ मेयर हर्क साम्पाङको, र यहाँ एक किसिमको यहाँ कोटेसन लेखिएको पनि छ र उहाँको त्यहाँ स्ट्याचु पनि रहेको छ। र यो चाहिँ उहाँको स्ट्याचु रहेको छ। एकदम सुन्दर तरिकाले यहाँनिर सिर्जना गरिएको छ। र यहाँनिर चाहिँ अर्को यहाँ गोर्खा चौतारी यहाँ निर्माण भइरहेको छ। यहाँ चाहिँ गोर्खा चौतारी एकदमै सुन्दर तरिकाले यहाँ निर्माण गरिरहेको छ। यसको पनि लगभग लगभग सम्पन्न हुन लागिरहेको छ। यहाँबाट चाहिँ एउटा खोला आउँछ, जुन खोलाले चाहिँ यो श्रम संस्कृति पार्कलाई निकै प्रभावित गर्ने गर्दछ। यहाँनिर विभिन्न तार जालीहरू लाएर यसको सुरक्षा गर्ने कामहरू पनि गरिएको छ। यहाँ चाहिँ प्रतीक्षालयहरू रहेको छ। र यहाँ विभिन्न बोट बिरुवाहरू, आँपको बोटहरूदेखि लिएर यहाँनिर फलफुल, अम्बाग विभिन्न कुराहरू यहाँनिर रहेको छ। यो चाहिँ गोर्खा चौतारी एकदमै सुन्दर ढङ्गले यहाँनिर निर्माण कार्य भइरहेको छ र अब केही समय पश्चात यो समापन हुने पनि तीव्र गतिमा काम भइरहेको छ। म चाहिँ श्रम संस्कृति पार्क घुमिसके पछाडि म चाहिँ निस्किँदैछु। यो पछाडिको एकदमै राम्रो बनेको रहेछ। जति पनि तपाईँहरू नेपालमा हुनुहुन्छ अथवा यो पाइक पर्ने ठाउँमा अथवा इच्छुक जतिजना इच्छुक हुनुहुन्छ तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ, आफ्नो ठाउँलाई प्रमोट गर्नका लागि। अनि तपाईँहरू यो ठाउँमा आएर तपाईँहरू घुम्न सक्नुहुन्छ। र अझ धेरैजना यहाँनिर आउँदै हुनुहुन्छ। श्रम संस्कृतिमा यो खोलाले एकदमै दुःख दिने गर्दछ। एउटा समस्या यो खोला रहेको छ, तर पनि यहाँ समस्या समाधानका लागि विभिन्न तारजालीहरू लाउने कामहरू गरिएको छ। कति सुन्दर एसटिएस रक गार्डन यो भित्र रहेको छ। त्यो पारी र यता। सबैजनालाई स्वागत अनि thank you very much पनि भन्न चाहन्छु। यो ठाउँमा तपाईँहरू आउनुहोला र आफ्नो नेपाल र आफ्नो लोकल ठाउँलाई तपाईँहरूले प्रमोट गर्न नबिर्सिनु होला। यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला। Thank you very much.